के तपाईको फेसबुक एकाउन्टमा अहिलेसम्म पनि कन्टेन्ट मोनिटाइजको सेटअपको अप्सन आएको छैन? हामीले चाहिँ नेपालबाट मोनिटाइज गर्नको लागि फेसबुकमा चाहिँ कसरी कन्टेन्ट मोनिटाइजको सेटअपको अप्सन ल्याउन सकिन्छ? Hello everyone, welcome back to my Samil tips channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईहरुको माझमा यदि तपाई एउटा चाहिँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, फेसबुकमा काम गरिराख्नु भएको छ भने र तपाईको फेसबुकमा राम्रो फलोवर्स छ, भ्युज पनि राम्रै आउँछ भने अहिलेसम्म पनि तपाईले चाहिँ कन्टेन्ट मोनिटाइजको सेटअप पाउनु भएको छैन भने अथवा इन स्ट्रिम एड्स, बोनसको, एड्स एन्ड रिल्सको तपाईले चाहिँ सेटअपको अप्सन तपाईकोमा अहिलेसम्म पनि आएको छैन भने चाहिँ हामीले चाहिँ नेपालमा काम गरिरहँदाखेरि चाहिँ आफ्नो फेसबुक पेज अथवा फेसबुक एकाउन्टमा चाहिँ हामीले चाहिँ कसरी कन्टेन्ट मोनिटाइजको सेटअप ल्याउन सकिन्छ, कसरी फेसबुकलाई मोनिटाइज गर्नको लागि हामीले चाहिँ सेटअपको अप्सन ल्याउन सकिन्छ, म तपाईँलाई आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। धेरैजनाको चाहिँ स्टारमा सेटअपको अप्सन आइसकेको हुन्छ, किनभने स्टारको लागि हामीलाई धेरै मेहनत गर्नु पर्दैन। हामीले 5-10 वटा भिडियो हालेर हाम्रो चाहिँ 1-2 महिनाको पुरानो फेसबुक पेज भयो भने हामीलाई स्टारको सेटअप त आउँछ। तर धेरैजनाको चाहिँ हैन कन्टेन्ट मोनिटाइज भित्रको स्ट्रिम एड्स, त्यसै गरी तपाईँको चाहिँ एड्स एन्ड रिल्स, बोनसमा चाहिँ सेटअपको अप्सन आइरहेको हुँदैन। यही भएर धेरैजनाले चाहिँ इन्कम गर्न सकिराख्नु भएको हुँदैन। त्यही भएर हामीले चाहिँ फेसबुकमा अहिलेको समयमा चाहिँ क्राइटेरिया के छ त कन्टेन्ट मोनिटाइजमा सेटअप ल्याउनको लागि म तपाईँलाई A to Z आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले धेरै कुराहरू चाहिँ जानकारीहरू लिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म वाच गर्नुहोला र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला। भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गरी यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न भुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईँले चाहिँ फेसबुकमा कन्टेन्ट मोनिटाइज ल्याउनको लागि जस्ट यहाँनिर मलाई फेसबुकमा गएर तपाईँलाई म यहाँनिर बुझाउने प्रयास गर्छु। जस्तै यहाँनिर मेरो फेसबुक प्रोफाइल रहेको छ, यसलाई मैले चाहिँ प्रोफेसनल ड्यासबोर्डमा मैले यहाँनिर कन्भर्ट गरेको छु, जसमा मेरो चाहिँ 5.4K मेरो चाहिँ यहाँनिर चाहिँ फलोवर पनि रहेको छ, तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब हामी यहाँनिर चाहिँ प्रोफेसनल ड्यासबोर्डमा हामी यहाँनिर अन गर्छौँ। प्रोफेसनल ड्यासबोर्डमा अन गरिसकेपछि तपाईँले यता साइडमा हेर्नुभयो भने यहाँनिर माथि टपमा मोनिटाइजको अप्सन देख्न सक्नुहुन्छ, यहाँ टच गरौँ। अब यहाँ टच गर्दाखेरि आज मलाई यहाँनिर चाहिँ मोनिटाइजको लागि टुल भनेको मेरो स्टारको अप्सनमा सेटअप आएको छ, तर तपाईँको स्टारबाट इन्कम हुँदैन। तपाईँलाई चाहिँ रिल्समा भिडियोमा तपाईँलाई पैसा डलर तिरेर तपाईँलाई कसले पनि स्टार पठाउँदैन। धेरैजनाले हतार हतार इन्कम गर्न सकिन्छ भनेर स्टारमा सेटअप गर्नुहुन्छ, तर तपाईँले स्टारमा सेटअप गर्नुभयो भने नेपालको ब्याङ्क एकाउन्ट, नेपालको प्यान कार्ड हालेर बिगार्नु भएको हुन्छ। तर तपाईँले स्टारलाई पर्खिने होइन, तपाईँले चाहिँ ads and reels, bonus, in stream एड्सलाई तपाईँले चाहिँ वेट गर्नुपर्ने हुन्छ। यो तिनटालाई नै अहिले चाहिँ गाभेर एउटै बनाएको छ। यो तपाईँको फेसबुकले चाहिँ कन्टेन्ट मोनिटाइज भन्ने अप्सन आएको छ। जे भए पनि तपाईँको कन्टेन्ट मोनिटाइजै भए पनि अथवा इन स्ट्रिम एड्स भए पनि, बोनस भए पनि, एड्स एन्ड रिल्समा भए पनि तपाईँको यसरी सेटअपको अप्सन आएपछि यहाँनिर तपाईँले चाहिँ एक्सेप्ट टर्म्स गरेर तपाईँले यो लोकेसनलाई तपाईँले चाहिँ चेन्ज गरेर नेपाल लोकेसनलाई यसरी एडिट गरेर तपाईँले इन्डियाबाट तपाईँले चाहिँ मोनिटाइज गर्न चाहनुहुन्छ भने इन्डिया राखेर तपाईँले आरडिबी प्रोक्सी किनेर तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ अब यसको लागि सबभन्दा पहिला के गर्नु पर्यो त सेटअपको अप्सन तपाईँले चाहिँ ल्याउन सक्नु पर्यो तपाईँले चाहिँ कन्टेन्ट मोनिटाइजेसनमा। अब अहिलेको समयमा के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कुनै पनि क्राइटेरिया राखेको छैन फेसबुकले। पहिला जस्तै तपाईँको चाहिँ यहाँनिर इन स्ट्रिम एड्समा टच गर्दाखेरि पहिला यहाँनिर चाहिँ तपाईँको चाहिँ के थियो भन्दाखेरि तपाईँले चाहिँ 60,000 तपाईँले चाहिँ मिनट तपाईँले वाच टाइम पुऱ्याउनु भयो र 5,000 तपाईँले चाहिँ फलोवर पेजमा पुऱ्याउनु भयो भने तपाईँले चाहिँ इन स्ट्रिम एड्सलाई तपाईँले सेटअप गरेर मोनिटाइज गर्न सक्नुहुन्थ्यो। तर अहिले यहाँनिर इन स्ट्रिम एड्समा टच गर्दाखेरि यहाँनिर चाहिँ
Which lets you explore.
Invite ओन्लीको option मात्र आएको छ, यहाँ देख्न सक्नुहुन्छ, केही पनि छैन यहाँनिर चाहिँ। त्यसपछि यहाँनिर बोनसमा जाँदा पनि सेम छ, यहाँनिर केही पनि छैन, यहाँनिर क्राइटेरिया नै छैन। एड्स रिल्समा जाँदाखेरि पनि केही पनि छैन। भनेपछि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको समयमा सेटअपको अप्सन ल्याउनको लागि तपाईँले चाहिँ जतिसुकै फेसबुकमा फलोवर होस् तपाईँको, तर तपाईँको चाहिँ के हुन्छ, तपाईँको चाहिँ अलिक तपाईँ एक्टिभली रूपमा तपाईँले फेसबुकमा काम गर्नुभयो भने, भिडियोहरू तपाईँले चाहिँ हाल्नुभयो भने, धेरै मात्रामा रिल्सहरू हाल्नुभयो, फोटोहरू अपलोड गरिराख्नु भयो भने, तपाईँको भिडियो फोटोमा अलिकति मान्छेहरू एक्टिभ हुन थाल्यो भने, लाइकहरू तपाईँको फलोवरहरू बढ्न थाल्यो, यानि कि तपाईँको भ्युज आउन थाल्यो भने तपाईँलाई चाहिँ फेसबुकले चाहिँ अटोमेटिक कन्टेन्ट मोनिटाइजको सेटअप तपाईँलाई चाहिँ दिन्छ। अहिले कुनै पनि क्राइटेरिया छैन। धेरैजनाको 1000 2000 फलोवर भएको पेजमा पनि चाहिँ कन्टेन्ट मोनिटाइजको सेटअपको अप्सन आइरहेको हुन्छ। यदि तपाईँले पनि एकदमै जाँगरको साथ काम गर्नुभयो भने फेसबुकमा तपाईँले चाहिँ रिल्स, भिडियो फोटोहरू अपलोड गर्नुभयो भने तपाईँले चाहिँ धेरैजनाले सेलिब्रेटीको फोटोहरू अपलोड गरेर होइन पनि इन्कम गरिरहेको छ बोनसबाट तपाईँको। किनभने अहिले फोटो अपलोड गरेर जति पनि तपाईँको फोटोमा लाइक आउँछ, कमेन्ट आउँछ, त्यहाँबाट पनि अहिले फेसबुकले चाहिँ के दिन्छ, तपाईँलाई पैसा दिन्छ। तपाईँको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले फेसबुकमा काम गर्नको लागि सेटअपको अप्सन ल्याउनको लागि तपाईँले चाहिँ एकदमै जाँगर साथ दिनमा 2-3 वटा भिडियो अपलोड गर्नु पर्यो, 2-3 वटा पोस्ट अपलोड गर्नु पर्यो, 2-3 वटा तपाईँको रिल्स अपलोड गर्नुभयो भने तपाईँले चाहिँ कन्टेन्ट मोनिटाइज प्राप्त गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ आएको छैन किनभने मैले चाहिँ राम्रोसँग एक्टिभली रूपमा काम गर्न पाइरहेको छैन व्यस्तताले गर्दाखेरि। मैले अर्को नयाँ पेज बनाएको छु टेक सामिल भन्ने, तपाईँले चाहिँ त्यहाँनिर तपाईँले सर्च गरेर फलो पनि गर्न सक्नुहुन्छ। तपाईँले सेटअपको अप्सन ल्याउनु पर्यो सबभन्दा पहिले इन्कम गर्नको लागि। कन्टेन्ट मोनिटाइज भए पनि हुन्छ अथवा धेरैजनाको एक एक गरी यहाँनिर इन स्ट्रिम एड्समा, बोनसमा, एड्स एन्ड रिल्समा तपाईँले सेटअपको अप्सन ल्याइसकेपछि नेपालबाट तपाईँले गर्नको लागि चाहिँ अलिकति खर्च गर्नुपर्ने हुन्छ। नयाँ अर्को एक्स्ट्रा मोबाइलबाट तपाईँले प्रोक्सीलाई अन गरेर किनेर तपाईँले मोनिटाइज सेटअप गर्न सक्नुहुन्छ। यसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईँले च्यानलमा गएर चेक गर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? तपाईँले चाहिँ सेटअपको अप्सन ल्याउने तरिका भनेको यही नै रहेको छ। तपाईँको भिडियो चाहिँ एकदम भाइरल हुनुपर्छ अनि तपाईँको चाहिँ तपाईँले चाहिँ एक्टिभली रूपमा तपाईँले काम गर्नुपर्ने हुन्छ फेसबुकमा। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरे यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि, अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेललाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।